विगत 10-15 वर्ष यो देश निहित स्वार्थ समूहहरूको कब्जामा थियो, टोटल्ली क्याप्चर्ड, पोलिटिसियनहरू उनीहरूको गोजीमा, अन्य राज्यका अङ्गहरू उनीहरूको इन्फ्लुएन्समा, र त्यसलाई पनि हामी तोड्दैछौँ। नेपालीको हिस्ट्रीमा सबभन्दा ठुलो financial scandal has now been prosecuted. 1 खर्बभन्दा बढी बिगो मागेर तपाईँहरूले देखिराख्नु भएको छ। If you read the story behind all that, what they did in cahoots and in collusion with यो देशका रिस्पोन्सिबल निकायहरू, अङ्गहरू, व्यक्तिहरू, डर लाग्छ। त्यसैले यो सबै प्रक्रिया एकैचोटि हामीले साइमल्टेनियसली यो क्लिन अप the मेसको प्रक्रिया सुरु गरेका छौँ, ताकि तपाईँहरू जस्ता युवाहरू चाहिँ विदेशिन नपरोस्। यो देशमा केही हुँदैन, यो देश कहिल्यै बन्दैन, मेरो एसपिरेसन, मेरो सपना रियलाइज गर्ने हो भने म विदेशै जानुपर्छ भन्ने जुन भाष्य स्पेसली लास्ट 10, 12, 15 इयर्समा बनेको थियो, त्यसलाई हामी अब चिर्न थालेका छौँ। And we need you as our allies, we need you as our advocates. र तपाईँहरू आउनुहोस्, भन्नुहोस्, यो चाहिँ भएन है, यसमा सुधार गरौँ भन्यो भने दोस्रो तेस्रो वर्षमा भए पनि हामी त्यसलाई क्रमिक सुधार गर्दै जान्छौँ। यद्यपि बजेट कुर्नु पर्दैन। बजेट भनेको त सङ्घीय सरकारको आम्दानी र व्ययको एउटा एस्टिमेट हो, तर त्यो सँगसँगै आउने जुन पोलिसी रिफर्मको एजेन्डा हुन्छ, त्यो बाट एउटा सिग्नलिङ गर्ने हो, तर एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ अब हामी सुरु गर्दैछौँ र त्यसमा पनि we can have a continual dialogue. So यस्तो कार्यक्रमहरूबाट आएको निचोडहरू, you are more than welcome to come and visit me, see me, present गर्नुहोस्। हाम्रो निचोड यो छ, यहाँ चाहिँ अलिकति अझै फुकाइदिनु पर्यो, फलानो ऐन अझै पनि बाधक भयो। म आए अर्थमन्त्री भएको दिन मैले 15वटा पुरानो ऐनहरू खारेजै गरिदिएँ। यसपालिको बजेटमा अर्को 25-30वटा ऐनहरू कि खारेज गर्ने, कि ऱ्याडिकली संशोधन गर्ने, कि नयाँ ऐनहरू लिएर आउने। सो लेजिस्लेटिभ एजेन्डामा पनि हामीले साइमल्टेनियसली काम गरिरहेका छौँ। सो कार्यान्वयनको पाटो, साइन्स अफ डेलिभरी एकातिर, एकातिर यो लेजिस्लेटिभ अन्डरगर्डिङ चाहिँ फेरि चाहिन्छ। We are not a banana republic, we are a nation of laws. लजहरूबाटमा टेकेर अनि काम अगाडि बढाउनुपर्छ। त्यसैले अब इन्भेस्टमेन्टका कुराहरू आए, धेरै गभर्मेन्टले गर्न सक्ने धेरै पानी, यो गभर्मेन्टले आफै गर्न सक्ने धेरै नभए हुनाले अब हामीलाई एसपिरेसन त एक्सप्रेसवेहरू बनुन्, दूरी घटोस्, नेपाल एज अ इकोनोमिक युनिट साँगुरियोस्, होइन, पूर्व पश्चिम चाहिँ 3-4 घन्टामा छिचोल्न सकियोस्, काठमाडौँबाट पोखरा 2-2.5 घन्टामा पुग्न सकियोस्, यस्तो छ नि त। अब भैरवा बुटवल हुँदै मुक्तिनाथ कोराला नै पुग्न सकियोस्। यो दूरी घटाउने, लागत घटाउने गतिविधिहरू बढुन्, मोबिलिटी बढोस्, देश जोड्न सकियोस्। 1769मा बनेको मुलुक हो, सुरु भएको हाम्रो नेपाल राज्य, तर भौगोलिक हिसाबले पनि र भौतिक हिसाबले पनि जोडिएको धेरै पछि, 48 सालपछि 28वटा पुल बनेर बल्ल सुदूरपश्चिम was connected to the rest of the economy. सुपका मानिसहरू, त्यहाँका चर्चित नेताहरूको उदाहरण तपाईँहरूले सुन्नुभयो भने काठमाडौँ आउन पनि रेल चढेर रक्सोल पुगे।